होवा सेवा, नमस्कार साथीहरू सबैजनालाई, मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु साथीहरू। अनि आज चाहिँ म के गर्नु लागेँ त साथीहरू, अब म के गर्दो रहेछु आजको दिन? यो चाहिँ साथीहरू अब हाम्रो राईहरूको घरमा चाहिँ के हुन्छ त, हामीले जसरी भए पनि कोदोको जाँड अनि रक्सी चाहिँ हाम्रो घरमा भइराख्नुपर्छ क्या साथीहरू। अनि त्यही भएर म जाँड पकाउनु लागेँ साथीहरू, जिर्माको आगो फुक्नु लागेँ। साथीहरू, मैले चाहिँ फाइनली आगो बालिसकेँ। अब चाहिँ के गर्नुपर्ने हुन्छ त, मैले चाहिँ अघि नै साथीहरू यो चाहिँ भिजाइसकेको छु। यो चाहिँ भन्दाखेरि यो चाहिँ कोदो हो साथीहरू। अब चाहिँ मैले पानी बसाउनु पर्ने हुन्छ। अब यो भाँडामा चाहिँ मैले पानी बसाउनु पर्ने हुन्छ क्या साथीहरू। यो भाँडामा चाहिँ म अब जाँड पकाउनु लागेँ। ओहो, गर्मी छ, लास्टै गर्मी छ साथीहरू हाम्रोतिर। हाम्रोतिर भन्दा नि म चाहिँ अहिलेको समयमा चाहिँ दिदीको घरमा छु साथीहरू। अनि आगो बालिसकेँ। अब चाहिँ मैले पानी पनि ल्याइसकेँ अनि यो भाँडा पनि ल्याइसकेँ, आगो पनि बालिसकेँ। अब चाहिँ म साथीहरू भाँडा बसाउँछु, त्यसपछि पानी हाल्छु। अनि म चाहिँ यतिखेर दिदीको घरमा छु, त्यहाँ नानी अनि यहाँ हामी चाहिँ छ्यामा छोरी यसरी घरमा बस्दैछौँ। र म चाहिँ साथीहरू जाँड पकाउनु लागेँ। के को त, जिर्माको जाँड, कोदोको जाँड पकाउनु लागेँ साथीहरू मैले, कोदोको जाँड। साथीहरू, आज चाहिँ मैले जाँड पनि के हो त, तोङ्बा पकाउनु लागेको। अनि तोङ्बा पकाउनुको लागि चाहिँ थोरै मात्र पानी हाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ थोरै पानी मात्रै हालेँ। अब चाहिँ साथीहरू के गर्नुपर्छ त, अब चाहिँ मैले अब यो कोदोलाई चाहिँ मजाले धुनुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ अघि भिजाएको क्या यो कोदो चाहिँ। अब यसको चाहिँ साथीहरू के हुन्छ त, आज चाहिँ म तोङ्बा पकाउँछु साथीहरू। त्यसपछि तपाईँहरू आउनुहोस् है तोङ्बा खानु। म चाहिँ अब तोङ्बा पकाउनु लागेँ। अब यो चाहिँ धुनुपर्ने हुन्छ। म चाहिँ दिदीको घरमा छु भनेर अघि नै भनिसकेँ साथीहरू। अनि यस्तो छ गाउँघरको काम। साथीहरू, यो कोदोलाई चाहिँ यति मजाले धुनुपर्छ कि यहाँ कति धेरै फोहोर आउँछ क्या। अनि हामी चाहिँ कोदो पनि यसरी धोएर जाँड पकाउँछौँ। अनि यो चाहिँ जाँड भन्दा नि यो चाहिँ खासमा साथीहरू तोङ्बा हो क्या, तोङ्बा, तोङ्बा। सुँगुरको मासुमा पर्खिने भने जस्तो। अब यसको चाहिँ साथीहरू के हुन्छ भने यसको चाहिँ तोङ्बा पकाउने, अनि त्यसपछि सुँगुरको मासुसँग चाहिँ सुँगुरको मासु चाहिँ भुटेर टक्क राख्ने, अनि यो तोङ्बा चाहिँ डिब्बामा लाउने, अनि सुरुप सुरुप खाने हो क्या हामी राईले चाहिँ। त्यही भएर म चाहिँ आज साथीहरू तोङ्बा पकाउनु लागेँ। तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नु है। तपाईँहरूलाई पनि हामी राखिदिन्छौँ तोङ्बा। यस्तो फोहोर आउँछ कि साथीहरू, यो कोदोदेखि धेरै फोहोर आउँछ। त्यही भएर यसले चाहिँ 20 चोटिभन्दा धेरै धुनुपर्छ क्या साथीहरू। अनि सबै पकाउनुपर्छ, सफा पनि हुन्छ, राम्रो पनि हुन्छ। अनि सफा खाँदाखेरि चाहिँ मजा। त्यही भएर तोङ्बा यसरी कोदोलाई चाहिँ धुनुपर्ने हुन्छ। राईहरूको घरमा चाहिँ यस्तो कोदोको हामी जाँड पकाउँछौँ क्या साथीहरू। जाँड पकाउँदाखेरि चाहिँ पानी धेर हाल्नुपर्छ, तोङ्बा पकाउँदाखेरि चाहिँ पानी थोर बसाउनु पर्ने हुन्छ साथीहरू। र आजको दिन चाहिँ यस्तो छ दिन। र साथीहरू, मैले चाहिँ कोदो धोइसकेँ। राख्नुपर्ने हुन्छ। आगो चाहिँ बल्नु भएको रहेनछ क्या साथीहरू। आगो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब दाउरा ल्याउनु पर्ने हुन्छ। ए साथीहरू, यहाँ पनि कोदो रहेछ। अब यो चाहिँ धोइ पठाउनु पर्ने हुन्छ। र आज चाहिँ साथीहरू, सास चाहिँ यति लामो हुनुपर्छ। आगो फुक्दा फुक्दा अनि गर्मी कम्ता छ, घाम चाहिँ छैन कि साथीहरू, तर यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ साथीहरू। अनि म चाहिँ अब कोदोको तुम्बा पकाउनु लागि पानी रक्सी चखु मिसैली खोल खोल। अब कोदोको झोल खानुलाई यसरी दुःख गर्नु पर्ने हुन्छ साथीहरू। क्या यो चाहिँ साथी, गाउँघरमा चाहिँ के हुन्छ, यसको नाम के हो र यसको नाम के हो? यसको नाम चाहिँ चिम्ता रैनी हो साथीहरू। रैनीहरूले धेरै जिस्काउने काम नगर्नु। यसले नि साथीहरू जिब्रो यसरी जिब्रो अनि यसरी तानिदिन्छ क्या यो चिम्ताले चाहिँ। रैनीहरूको पावर कति हुन्छ साथीहरू। यसले चाहिँ अनि यसरी र ए मलाई भिडियो चाहिँ सायाबुङले गरिदिँदैछ, दिदीको छोरी। पहिला बच्चामा हामी यस्तो गर्थ्यौँ क्या साथीहरू। सोचलो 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 आज चाहिँ मैजुङ चाम्लिङले जाँड पकाएको सूचना। अनि कोदोको जाँड अझ चाहिँ मिन्जुङले पकाएको सूचना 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 सूचना। अनि चाहिँ मैले पानी बसाइसकेँ। अनि यहाँ मैले जाँड उयो पनि धोएर ल्याइसकेँ, के भन्छ ऊ कोदो पनि। अनि सायाबुङले मलाई अलिकति भिडियो गरिदियो। नानाले चाहिँ थालभाँडा धुनुहुँदैछ। म चाहिँ साथीहरू दाउरा लिनु गएँ क्या, दाउरा लिनु गएँ, दाउरा लिनु जाँदैछु। अनि पछि म चाहिँ यहाँ आएपछि चाहिँ मेरो भिडियो चाहिँ दिदीको छोरीले बनाइदिनु हो साथीहरू। अनि दाउरा चाहिँ कहाँ छ भन्दाखेरि दाउरा चाहिँ यहाँ छ। अनि जाँड पकाउँदाखेरि चाहिँ त्यो बाँसको दाउराले हुँदैन क्या साथीहरू, झुलुलुलुलु बलिजान्छ, बलिजान्छ। अनि त्यही भएर मेरो फोहोर लागेछ। त्यही भएर जाँड पकाउनको लागि चाहिँ साथीहरू उयो नै चाहिन्छ क्या, दाउरै चाहिन्छ। अनि पछि म यहाँ दाउरा लिनु आएको छु साथीहरू। अनि मलाई भिडियो गरिदिन्छ मेरो छोरीले, दिदीको छोरीले। अनि अब चाहिँ साथीहरू यो चाहिँ दाउरा, ए जाँड पकाउने दाउरा चाहिँ साथीहरू ओइ कुरकुर रहेछ। साथीहरू दाउरा पनि अनि उल्टो र सुल्टो हुन्छ नि त नि। अनि यसरी चाहिँ पोल्नु हुँदैन, ए यसरी पोल्नु हुँदैन, ए यसरी पोल्नु हुँदैन, यसरी चाहिँ हाम्रोमा पोल्नुपर्छ अरे क्या साथीहरू। गाउँघरमा त के के पो हुन्छ त नि साथीहरू। यो टुप्पोले चाहिँ यता पछाडि पारेर यता सुल्टो र उल्टो हुन्छ क्या दाउरा नि। त्यसरी बाल्नु पर्ने हुन्छ क्या हाम्रोतिर चाहिँ। के के को कुरा पो हुन्छ त नि साथीहरू, गाह्रो पो छ त। गर्मी कम्ती, यति गर्मी छ साथीहरू, यति गर्मी छ तर घाम छैन, यति गर्मी छ तर घाम छैन, घाम छैन साथीहरू। आफ्नो त जमानामा आम्मै प्रेम गर्नु गाह्रो हुन्थ्यो, बोल्यो कि त कसैसँग आम्मै नचाहिँदो हल्ला हुन्थ्यो। साथीहरू गाउँघरमा चाहिँ खुट्टामा उयोहरूले माटोले खायो भने नेचुरली उयो चाहिँ यो चाहिँ स्वास्थ्य चौकी आफ्नै पाउमा तेल तताएर त्यसरी फलाम तताएर हाल्नुपर्छ।
स्वास्थ्य चौकी आफ्नै
नानाको खुट्टा चाहिँ माटोले खाँदैछ अरे साथीहरू। यो चाहिँ ओरिजिनल ऊ डक्टर आफै हो डक्टर। साथीहरू अहिले खुट्टाले यसरी यसरी माटोले खाँदैछ भने यसरी तोरीको तेल तताएर फलाम यसरी तताएर यसरी हाल्दाखेरि चाहिँ त्यो खुट्टा चट्ट निको हुन्छ क्या। यो चाहिँ हाम्रो अर्ग्यानिक उपचार हो।
मासु पाकेपछि
यो चाहिँ अर्ग्यानिक उपचार हो साथीहरू, अर्ग्यानिक। साथीहरू, गाउँघरमा चाहिँ के के पकाउनु पनि कस्तै गाह्रो छ, गर्मी। अनि उम्लिसकेछ, फाइनली उम्लिसकेछ कोदो। कोदो पनि कस्तो पोक्यो। फाइनल्ली साथीहरू, यो चाहिँ ओरिजिनल हाम्रो यो जाँड चाल्ने ल। अनि मैले चाहिँ जाँड लगाइसकेँ, अब पकाउनु पर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ गर्मी चाहिँ फेरि पानी पर्नु लाग्यो क्या साथीहरू। आजको दिन चाहिँ यसरी म चाहिँ जाँड पकाउँदैछु। कति धेरै गर्मी साथीहरू, गर्मी चाहिँ कति धेरै क्या यहाँ, गर्मी चाहिँ कति धेरै, आम्मा। गर्मी चाहिँ कति धेरै, आमामा, गर्मी चाहिँ कति। ओए, यो के लागेको? मेरो अनुहार हेर्नु त, यो के भएको? यो किन? ए साथीहरू, यो के हो यो? यो बच्चा जस्तो नली फुकेको त लागेछ।
तिमी किन यस्तो?
म त यस्तै राम्रो मान्छे हो। साथीहरू, टोङ्बा पकाएको, तर यो के भएको भन्ने कुरा आयो। ल, टोङ्बा पकाएको पानी धेर भएछ साथीहरू, अनि अलिअलि चामल लगाइदिएँ मैले। यस्तो ढङ्ग त छ कि मेरो, तर यो खालको ढङ्ग छ। मैले टोङ्बा पकाएको साथीहरू त जाँड भएछ, केही छैन। टोङ्बा फेरि पकाउला साथीहरू। यो चाहिँ अनि ओरिजिनल फिजाउने क्या, यो के पो भन्छ, वार्लो के भन्छ, कुकुन भाषादेखि के भन्छ, यो ओरिजिनल हो क्या। पहिलाको जस्तो बुन्ने छैन चलन। अब मैले चाहिँ यहाँ फिजाउनु पर्ने हुन्छ। त्यतिकै यो कस्तो घुमेको। यो चाहिँ साथीहरू टोङ्बा पकाएको त जाँड भएछ। ढङ्ग रङ्ग यस्तै हो, के गर्नु। अनि आजको चाहिँ अलिअलि यहाँ मिसमास चामल पनि छ साथीहरू। यस्तै भयो। टोङ्बा भनेर पकाएको र लास्टमा जाँड भइरहेको। जाँड छानेर खानु चाहिँ मिठो हो क्या साथीहरू, तर यो काम गर्नु चाहिँ तितो हो क्या, तितो। यो चाहिँ ओरिजिनल वार्लो हो साथीहरू, वार्लो। साथीहरू, यसरी अब जाँड यसलाई चाहिँ फेरि गर्मीमा चाहिँ यो जाँड चाहिँ खानु चाहिँ साह्रै मिठो साथीहरू, तर यो गर्मी महिनामा पकाउनु चाहिँ साह्रै गरम गरम बुवा। मैले आज टोङ्बा पकाएको, यो जाँड हो कि टोङ्बा हो पनि अनुहार अर्कै छ। यस्तो गर्मी छ कि साथीहरू, मैले हुस्सु सुसु निस्किँदैछ यसको। धुवाँ निस्किँदैछ पसिना। यसलाई चाहिँ यसरी फिजाउनु पर्ने हुन्छ साथीहरू।
यो साथीहरू पकाइसक्यो। पसिनै आयो। यस्तै हो साथीहरू, गर्मीमा अलिकति चल्नु हुँदैन, पसिना आउँछ। मैले झार उचालिसकेँ साथीहरू।
Wen mem de o angkelon.
नाना चाहिँ बजार जानु ठिक पर्नु हुँदैछ, नानी चाहिँ पठाउने गर्दैछ, भेना जाँदा नि भाग्नु हुँदैछ। त्यो नै हाम्रो भेना चाहिँ भाग्नुहुन्छ। अनि यहाँ कुकुरहरू चाहिँ यहाँ छ यी दुईवटा। त्यो भाले चाहिँ कसको हो साथीहरू थाहा छैन। त्यो कसको कुकुरहरू? मेरो लुगा हेर्नु न, मेरो लुगा यस्तो भएको छ। उफ, गर्मी हुआ। साथीहरू जहाँ गए पनि कालो भाँडालाई चाहिँ नछोड्ने भयो मलाई। म जत्रै छ भाँडा। यो दिदी भेनाको घरमा आएर पनि बसी बसी कुर्सीमा गएर खानु दिनुपर्ने। साथीहरूले यसरी कालो भाँडा मोल्नु लाउनुहुन्छ पाहुना जस्तो मान्छेलाई। गाह्रो छ।
तपाईँले मास्क लगाउनु
भाँडामा आइसक्यौँ।
बाल्यकालदेखि
बाल्यकालदेखि नै कालै बस्ने बानी भएको भाँडा रहेछ क्या साथीहरू। अनि मैले चाहिँ त्यसलाई
कुपोषण भएको,
अलिकति सेतो बनाउन सकिनँ, भित्र चाहिँ मैले मुटु कलेजो चाहिँ यसरी गरेर सफा पारेको थियो।
भिटामिन कम भयो।
अलिकति यस्तो ढाडहरू चाहिँ मैले मस्काउन सकिनँ भाँडाको। साथीहरू यो चाहिँ मर्चा कति ठुलो, यो मर्चा पनि कति ठुलो रहेछ हौ। साथीहरू। अब यो मर्चा चाहिँ लाउनु पर्ने हुन्छ क्या जाडमा। त्यति थोरैमा पनि कति धेरै भन्नुहुन्छ होला, हाम्रो त यस्तै धेरै लाउनु पर्ने हुन्छ। ल जाँड खानु चाहिँ सजिलो यसरी होइन, यसरी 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 छानेर भुट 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 खानु मिठो, तर यसरी क्या साथीहरू गर्मी छ, लास्टै गर्मी छ। अनि यस्तै छ। अब यो मर्चा चाहिँ हाल्ने बेला हुनु लाग्यो। आजको दिन चाहिँ साथीहरू यस्तो गर्दा नै दिन जानु लाग्यो मेरो। यहाँ म चाहिँ नानाहरूकोमा आएपछि चाहिँ जाँड रक्सी अनि भाँडा धुने मेरो काम हो क्या, जस्तै मेरो उयो जस्तै हो क्या साथीहरू। भाँडा धुने चाहिँ भाँडा धुनु अनि रक्सी पार्नु र जाँड पकाउनु चाहिँ यहाँ आएपछि मेरो ड्युटी नै हो क्या साथीहरू। साथीहरू क्या आज मैले तोङ्बा पकाउनु भनेको, नानाले तोङ्बा पकाऊ है भन्नुभयो र तोङ्बा पकाउनु लागेको कि। अनि पानी मैले चाहिँ थोरै लाएँ, तोङ्बाको लागि चाहिँ पानी थोरै मात्रै हुन्छ। लास्टमा चाहिँ नानाले चाहिँ के भन्नुभयो, ए पानी थोर भएछ भनेर अर्को पानी थप्नु लाउनु भएको कि। लास्टमा त जाँड भइरहेको क्या, तोङ्बा चाहिँ भएन लास्टमा चाहिँ। अनि पानी धेर भएपछि तोङ्बा पकाएको त साथीहरू लास्टमा चाहिँ जाँड भएछ। केही छैन, ढङ्ग भनेको यतिको सम्मको छ मेरो, तपाईँहरूले थाहा पाइ नै सक्नु भएको छ। तर तोङ्बा भनेर पकाउँदाखेरि जाँड पनि बन्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो साथीहरू। ल साथीहरू अब चाहिँ मेरो चाहिँ काम अन्तिम अन्तिम। ल ए ल सरी सरी सरी, छुक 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 गर्नुपर्ने छ, तर यो नै छैन। छुक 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 यसरी गर्नुपर्छ साथीहरू। फर्स्ट चोखरमा यस्तो गरेपछि चाहिँ साथीहरू उयो हुँदैन अरे क्या, अमिलो हुँदैन अरे। त्यही भएर अब चाहिँ मर्चा मैले लाउँदैछु साथीहरू। एकदमै धेरै गर्मी छ यतातिर, तपाईँहरूकोतिर मौसम कस्तो छ? पानी पर्छ, गर्मी घाम लाग्छ, पानी पर्छ, घाम लाग्छ, त्यसपछि गर्मी, फेरि यस्तो कामहरू गर्दाखेरि आगोतिर बस्नुपर्ने हुन्छ। कति गाह्रो हुन्छ साथीहरू, कति नै गाह्रो हुन्छ। यस्तै छ। जाँड त जसरी भए पनि पकाउनै पर्ने हुन्छ हामीले, त्यही भएर साथीहरू केहीमा लाउनु पनि परेन, यो ओरिजिनल हो क्या यो। फाइनली मैले चाहिँ जाँड पकाइसकेर पनि लगाइसकेँ। र आजको दिन चाहिँ मेरो यस्तो भयो साथीहरू। आजको दिन चाहिँ यसरी गर्दै दिन बित्यो साथीहरू। अनि सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले माया गरेर मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र सबैजनालाई धेरै माया, मिठो सम्झना, हौवा सेवा, नमस्कार, bye bye, love you all.